अबदेखि एसईई परीक्षामा पास हुन सजिलो। तपाईले 27 नम्बर ल्याउनु पर्दैन, मात्र 22 नम्बर ल्याए हुन्छ। तपाईलाई सुन्दा कस्तो लाग्यो? राम्रो लाग्यो, खुसी लाग्यो होला पक्कै पनि। र यो वास्तविकता पनि हो। यो कसरी हो यदि तपाईले जान्न चाहनुहुन्छ भने तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नै पर्छ। यदि तपाई विक्रम सम्वत 2082 मा एसईई दिने विद्यार्थी हो भने यो भिडियो तपाईले छुटाउनु भयो भने तपाईले ठूलो गल्ती गर्न सक्नुहुन्छ र धेरै विद्यार्थीहरूको लागि यो खुसीको पनि कुरा हो। र यो भिडियोलाई सुरु गर्नभन्दा पहिला म तपाईलाई एउटा प्रश्न सोध्न चाहे, तपाईले नेपालको कुन जिल्लाबाट अहिले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, किनकि यस वर्ष एसईई दिने विद्यार्थी मसँग कुन कुन जिल्लाबाट कनेक्ट हुनुभएको छ म हेर्न चाहन्छु। र अब कुरा गरौँ तपाईको विषयवस्तुको। र त्यसभन्दा पहिले तपाईले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् अनि हाम्रो यस मास्टर साहेब एसईई टोली भन्ने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनकि यहाँबाट अब यो एक वर्षभरि तपाईसँगै म जोडिनेछु, सम्पूर्ण एसईईको क्लासहरू म यहीँबाट लिएर आउनेछु। र अब तपाईँको कुरा गरौँ नेपालको लेटर ग्रेडिङ सिस्टम अनुसार। नेपालको लेटर ग्रेडिङ सिस्टम अनुसार तपाईँको 27 नम्बर ल्याउनै पर्छ पास हुनु, त्यो कुरामा ढुक्क हुनुहोस्। अब त्यसभन्दा कम ल्याएर तपाईँको पास हुने सम्भावना छैन। तर एउटा कन्डिसन छ, तपाईँको 22 नम्बर आए पनि तपाईँ पास हुन सक्ने। त्यो कन्डिसन भनेको कस्तो हो त? त्यो कन्डिसन तपाईँले पार गर्नको लागि तपाईँले केही दुई तिनवटा क्राइटेरिया चाहिँ आफूले पार गरेको हुनुपर्छ। त्यो भनेको तपाईँले के हुन्छ भन्दाखेरि तपाईँको ल मान्नुहोस् कपी चेक गर्दै हुनुहुन्छ सरहरूले, कपी चेक गर्दा गर्दै तपाईँले 22 नम्बरको मिलेको लेख्नु भएको छ, तपाईँको 22 नम्बर कपीमा आयो। अब के गर्ने त? अब तपाईँले सकेसम्म सरले फेल गराउन खोज्दै गर्नुहुन्न, यति कुरामा बुझ्नु होला। 22 नम्बर आएर तपाईँले 22 नम्बरमै छोडिदिनुहुन्न। यदि तपाईँले केही लेख्नु भएको छ, तपाईँले 22 नम्बरको मिलेको प्रश्नहरू लेख्नुभयो, उत्तर लेख्नुभयो, 22 नम्बर आयो, अब अरू पनि लेख्नु भएको छ तर बिग्रियो, त्यो बिग्रेर कुनै पनि केही तपाईँलाई के हुन्छ एफेक्ट गर्दैन कि तपाईँले यदि बिग्रेको छ तर पनि तपाईँले उत्तर चाहिँ दिने प्रयास गर्नुभएको छ, आफूले कोसिस गर्नुभएको छ भने तपाईँलाई 27 नम्बरसम्म तानतुन पारेर तपाईँलाई जसरी भए पनि पास गराउने हिसाबले अगाडि लगिन्छ। र त्यो हुनको लागि तपाईँले चिट चोरेको चाहिँ हुनु हुँदैन है त। सरहरूलाई थाहा भइहाल्छ तपाईँले चिट चोरेर लेखेको हो कि त्यत्तिकै आफ्नो हिसाबले आफूले जानेर लेखेको, त्यो सरहरूलाई थाहा भइहाल्छ, किनकि गडले एउटा त्यस्तो ट्यालेन्ट दिनुभएको हुन्छ कि सरहरूले पत्ता लगाइहाल्नुहुन्छ यो विद्यार्थीले चिट चोरेर लेख्यो कि आफ्नो ज्ञानले लेख्यो भन्ने सरहरूले चाहिँ थाहा पाइहाल्नुहुन्छ। त्यसैले तपाईँले चिट चोरेर लेखेको हुँदैन। दोस्रो कुरो भनेको तपाईँले पहिले मैले भने नि त, त्यो तपाईँले जुन 22 नम्बर पछि अब अरू पनि लेख्नु भएको छ तर बिग्रेको छ, अब 22 नम्बरभन्दा अगाडि जान सक्नुहुन्न भन्ने त्यस्तो छ भने तपाईँ सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले गर्नु भने त आफूले एटेन्ड चाहिँ गर्नु पऱ्यो क्या। त्यो आफूले क्वेसन नजानेर केही हुँदैन, तपाईँले बिगार्नुभयो केही छैन, तर आफूले प्रयास गर्नुहोस्, केही न केही त मिलिहाल्छ होइन। तपाईँको 0.5 1 नम्बर दिने तपाईँले ठाउँ छोड्नुभयो भने 5-7वटा क्वेसनमा, त्यसै तपाईँले 5-7वटा क्वेसनमा 0.5 1 नम्बर दिने चाहिँ ठाउँ छोड्नुभयो भने तपाईँलाई 22 नम्बरको लागि 27 नम्बर पुर्याउन केही पनि गाह्रो छैन र सरहरूले पुर्याउनुहुन्छ पनि। तपाईँ 20 नम्बर कटिसकेपछि पास हुने सम्भावना बढ्दै बढ्दै जान्छ कि एसईई परीक्षामा विशेष गरी। त्यसपछि तपाईँ कक्षा 12 मा पनि यस्तै हो, तर कक्षा 12 को अब त्यो यसको बारेमा कुरा नगरौँ, मैले विशेष गरी एसईईको लागि भनेर यो भिडियो बनाएको र तपाईँले यति कुरा बुझ्नु होला। विक्रम सम्वत 2082 मा एसईईमा पास हुन छ भने 22 नम्बर प्लसको चाहिँ आफ्नो उत्तर मिलेको हुनुपर्छ। 22 नम्बरभन्दा बढी मिलेको छ, अरू पनि उत्तर लेख्ने कोसिस गर्नु भएको छ तर पनि बिग्रेको छ, हो त्यस्तो अवस्था छ भने केही छैन, तपाईँलाई पास गराइन्छ। नेपालको लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ 27 नम्बर नै हो। तर के हुन्छ भन्दाखेरि तपाईँको जुन 22 नम्बर आयो, त्यो 22 नम्बर आएकोलाई 22 पास भनेर लेखिँदैन कि त्यो 22लाई 27 पुऱ्याएर पास लेखिने हो र त्यो 5 नम्बरको जुन ग्याप छ नि त्यो 5 नम्बर बढाइन्छ। तपाईँले यदि उत्तर दिने कोसिस गर्नुभएको छ, आफूले चिट नचोरिकन आफ्नै ज्ञानले आफ्नो क्षमताले लेख्नु भएको छ भने तपाईँ पास हुने सम्भावना भरपुर छ। र यसको बारेमा तपाईँहरूले यति डिटेलमा कसैले पनि भन्ने छैन, तपाईँको गुरुहरूले एकचोटि तपाईँलाई जानकारी गराउनुहुनेछ र अहिले गराउनुहुन्न, किनकि अहिले मैले छिटो गराइसकेको छु तपाईँलाई होइन। तर तपाईँको गुरुहरूले तपाईँको एसईई दिनेभन्दा पहिल्यै यसको बारेमा चाहिँ जानकारी गराउनुहुनेछ एकचोटि। 22 नम्बर प्लस 23 नम्बर 24 नम्बर तपाईँले लेख्नुहुन्छ, त्यति आउँछ भने तपाईँ पास हुनुहुन्छ, फेल हुन्छु भन्ने डर कुनै पनि हुँदैन। र यो कुरा तपाईँलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो, तपाईँलाई केही इन्फर्मेटिभ लाग्यो, तपाईँलाई केही सहायता सहयोग मिल्ने खालको लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, मैले पहिले पनि भनिसकेको छु। र यसबाट हामी विक्रम सम्वत 2082 भरिका सम्पूर्ण एसईई क्लासहरू यसैबाट ल्याउनेछौँ। अबको पालो चाहिँ हामी मोडल क्वेसनहरू सल्भ गर्नेछौँ। अगाडि साइन्स, म्याथ होइन, अप्सनल म्याथ, एजुकेसन, त्यसपछि नेपाली, सामाजिक सम्पूर्ण विषयहरूको चाहिँ यसैबाट हामीहरू के छौँ त भन्दाखेरि हाम्रो मोडल क्वेसनहरू अब ल्याउनेछौँ लगातार रूपमा। त्यसैले हामीसँग जोडिनु होला। र अरू केही त्यस्तो तपाईँलाई पर्सनली मसँग सोध्नु छ भने मलाई फेसबुकमा गएर सोध्नु होला। फेसबुकमा मास्टर साहेब भनेर सर्च गर्नु होला, त्यहाँ मेरो फेसबुक पेज भेटिनेछ। त्यो फेसबुक पेजमा गएर मलाई सोध्नु होला, त्यहाँबाट मलाई भेटाउनुहुनेछ। मास्टर साहेब भनेर फेसबुकमा सर्च गर्नु होला, त्यहाँ मेरो प्रोफाइल आउनेछ, त्यो मेरो अफिसियल प्रोफाइल हो। र जुन यो युट्युबमा मेरो लोगो छ नि त्यही नै मैले त्यहाँ प्रोफाइल पिक्चर राखेको छु, त्यहाँबाट मलाई भेटाउन सक्नुहुन्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, हस्त नमस्ते।